नमस्कार, म स्मृति मल्ल। सुन्दर पश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। उद्योग धन्दा तथा कल कारखाना बढेसंगै तथा व्यवसायजन्य गतिविधिमा भएको बढोत्तरीपछि राजस्व संकलनमा पनि उत्साहजनक वृद्धि हुन थालेको छ। मुलुकमा बिस्तारै व्यवसाय गर्ने वातावरण बन्दै गएपछि उद्योग धन्दा तथा कल कारखाना खुल्ने क्रममा पनि बढोत्तरी भएको छ। एक समय लोडसेडिङले उद्योग धन्दाहरू धराशायी बन्दा यो क्षेत्रमा निराशाजनक वातावरण सृजना भएको थियो। तर अब देशमा उज्यालोको आगमन हुँदा त्यसको प्रभावले निजी क्षेत्र उत्साहित भएको छ। अझै पनि निजी क्षेत्रमा उत्साह भर्नका लागि गर्न धेरै बाँकी छ। अहिले हरेक जिल्लामा राजस्व संकलनमा भएको वृद्धिले सकारात्मक संकेत दिँदै गर्दा यसैमा भने चित्त बुझाउनु पर्ने अवस्था छैन। यद्यपि सुदूरपश्चिम प्रदेशको प्रमुख व्यवसायिक केन्द्र बन्दै गएको कैलालीमा पनि उत्साहजनक वातावरण बन्दै गर्दा यसको प्रभाव राजस्व संकलनमा पनि परेको छ। एक रिपोर्ट।
आन्तरिक राजस्व कार्यालय कैलालीले आर्थिक वर्ष 2074-75 जस्तै गत आर्थिक वर्षमा पनि लक्ष्यको 8% बढी राजस्व संकलन गरेको छ। आर्थिक वर्ष 2074-75 मा 108.84% राजस्व संकलन गरेको आन्तरिक राजस्व कार्यालय कैलालीले गत आर्थिक वर्षमा 108.73% राजस्व संकलन गरेको हो। गत आर्थिक वर्ष 2075-76 मा 3 अर्ब 42 करोड 20 लाख 38 हजार राजस्व संकलनको लक्ष्य लिएकोमा आन्तरिक राजस्व कार्यालय कैलालीले 3 अर्ब 72 करोड 6 लाख 25 हजार राजस्व संकलन गरेको हो, जुन लक्ष्यको 8%ले बढी हुन्छ। 2075-76 मा आन्तरिक राजस्व कार्यालयले सबैभन्दा बढी अन्तशुल्क करबाट 1 अर्ब 45 करोड 83 लाख 17 हजार राजस्व संकलन गरेको छ। त्यस्तै आयकरबाट कार्यालयले 1 अर्ब 21 करोड 29 लाख 87 हजार रुपैयाँ राजस्व संकलन गरेको आन्तरिक राजस्व कार्यालय कैलालीका निमित्त प्रमुख काशीराज पौडेलले जानकारी दिनुभयो। मूल्य अभिवृद्धि करबाट 84 करोड 51 लाख 54 हजार, घर बहाल करबाट 10 करोड 12 लाख 91 हजार, ब्याज करबाट 2 करोड 49 लाख 92 हजार, स्वास्थ्य करबाट 7 करोड 11 लाख 62 हजार र शिक्षा करबाट 67 लाख 22 हजार रुपैयाँ संकलन गरेको कार्यालयका निमित्त प्रमुख पौडेलले बताउनुभयो।
यो वर्षको राजस्व हाम्रो तोकिएको लक्ष्यभन्दा 8%ले बढी भयो भन्नाले 108%, 8.73% असुली भएको छ अहिले।
विषयगत भन्नुपर्दा।
यसमा चाहिँ के छ भन्दा 3 अर्ब 42 करोडको लक्ष्य राखिएको थियो हामीलाई। त्यो मध्ये हाम्रोमा अहिले 3 अर्ब 72 करोड रुपियाँ असुली भएको छ।
आर्थिक वर्ष 2074-75 मा आन्तरिक राजस्व कार्यालय कैलालीले लक्ष्यभन्दा 8.70% बढी राजस्व संकलन गरेको थियो। 2 अर्ब 55 करोड 42 लाख 22 हजार राजस्व संकलन गर्ने लक्ष्य पाएकोमा 2 अर्ब 77 करोड 64 लाख 97 हजार राजस्व संकलन गरेको कार्यालयले जनाएको छ। 2074-75 मा पनि आन्तरिक राजस्व कार्यालयले सबैभन्दा बढी आय, अन्तशुल्क तथा मूल्य अभिवृद्धि कर संकलन गरेको थियो। आयकरबाट कार्यालयले 97 करोड 94 लाख 62 हजार रुपैयाँ, अन्तशुल्क करबाट 93 करोड 30 लाख 17 हजार, मूल्य अभिवृद्धि करबाट 72 करोड 29 लाख 36 हजार कर संकलन गरेको थियो। त्यस्तै आन्तरिक राजस्व कार्यालय कैलालीले आर्थिक वर्ष 2073-74 मा करिब 3% बढी राजस्व संकलन गरेको थियो। आर्थिक वर्ष 2073-74 मा आन्तरिक राजस्व कार्यालय कैलालीलाई 1 अर्ब 94 करोड 67 लाख 88 हजार लक्ष्य दिएकोमा कार्यालयले 2 अर्ब 36 लाख 63 हजार राजस्व संकलन गरेको निमित्त प्रमुख पौडेलले बताउनुभयो।
गत साल के अरे 74-75 मा पनि हाम्रो लक्ष्यको तुलनामा 108% नै बढी थियो भने उसमा यो अलग अलग भन्दाखेरि इन्कम ट्याक्सको 115% थियो गत साल, भन्नुको मतलब आयकरको हैन। त्यस्तै गरेर भ्याटको 124% थियो हैन। अन्तशुल्कको चाहिँ त्यतिखेर कम थियो, 91% मात्र थियो, त्यसले रेसियो मिलाएर 108 पुर्याएको थियो भने यसपालिको तुलनामा यसपालि के छ त भन्दा सबै शीर्षकमा पनि पुगेको छ, त्यस फरक त्यति हो र पर्सेन्टमा त्यति छ भनेदेखि अब 73-74 को पनि हाम्रो के थियो 102% थियो, तुलना भनौँ न लक्ष्यको तुलनामा 102%ले बढी राजस्व असुली भएको थियो भने गत सालको र अहिलेकोमा लगभग एउटै प्रतिशतमा हाम्रो वृद्धि भएको देखिएको छ।
प्रत्येक वर्ष व्यापार व्यवसायको विस्तारसँगै राजस्व कार्यालयले राजस्व पनि वृद्धि गरिरहेको निमित्त प्रमुख पौडेलको दावी छ। आन्तरिक राजस्व कार्यालयले पनि निरन्तर लक्ष्यभन्दा बढी राजस्व संकलन गरिरहेको उहाँको भनाइ छ। अझै पनि केही साना व्यवसाय करको दायरामा नआएकाले सबैलाई करको दायरामा आउन उहाँको आग्रह छ। आन्तरिक राजस्व कार्यालयले तत्कालीन सेती अञ्चलका 5 जिल्लाको राजस्व संकलनको जिम्मा लिएको छ।
सुदूरपश्चिमका प्रसङ्ग बाँकी नै छन्, यो छोटो ब्रेक। कैलाली भन्सार कार्यालय भने राजस्व संकलनको लक्ष्यमा केहीले चुकेको छ। निर्यात भन्दा आयात बढिरहेको कैलाली भन्सार कार्यालयले 2075-76मा 21 अर्ब 63 करोड मूल्यको माल सामान आयात हुँदा 5 अर्ब 19 करोड राजस्व संकलन गर्न सफल भएको हो, जुन लक्ष्य भन्दा 2 करोडले कम हो। निर्यातमा पनि यो भन्सारबाट 78 करोड 72 लाख बराबरको वस्तु निर्यात भएको थियो। कैलाली भन्सार हुँदै तरकारी आयात रोकिनु र छोटी भन्सार कार्यालयहरू अलग अलग हुनुले पनि राजस्व संकलनले लक्ष्य चुम्न नसकेको कैलाली भन्सार कार्यालयले जिकिर गरेको छ। यो रिपोर्ट।
कैलाली भन्सार कार्यालयले गत आर्थिक वर्षमा लक्ष्यभन्दा 2 करोड कम राजस्व संकलन गरेको छ। गत आर्थिक वर्ष 2075-76मा 5 अर्ब 22 करोड राजस्व संकलन गर्ने लक्ष्य रहेकोमा भन्सार कार्यालयले 5 अर्ब 19 करोड राजस्व मात्रै संकलन गर्न सकेको छ, जुन लक्ष्यभन्दा 2 करोड कम हो। गत आर्थिक वर्षमा कैलाली भन्सार कार्यालयबाट 21 अर्ब 63 करोडको माल सामान आयात भएको छ भने आयातको तुलनामा निर्यात न्यून छ। यो अवधिमा 78 करोड 72 लाखको वस्तु निर्यात गरिएको छ। कैलाली भन्सार कार्यालयले 5 अर्ब 22 करोड 13 लाख 46 हजार राजस्व लक्ष्य लिएको थियो, तर भन्सार कार्यालयले सो अवधिमा 5 अर्ब 19 करोड 75 लाख 19 हजार राजस्व संकलन गरेको छ। यो लक्ष्यभन्दा 2 करोड कम हो। कैलाली भन्सार कार्यालयका सूचना अधिकारी गोपीकृष्ण उप्रेती भन्सार कार्यालयबाट तरकारी आयात रोकिनु र छोटी भन्सार कार्यालयहरू अलग भएका कारण लक्ष्य अनुसारको राजस्व संकलन हुन नसकेको बताउँछन्। यद्यपि भन्सार कार्यालय लक्ष्यको नजिक रहेको उहाँको दावी छ।
यो रिभेन्यू चाहिँ अब हाम्रो मेन चाहिँ 5 अरब 22 करोड 75-76मा हामीलाई टार्गेट दिएको थियो। हामीले 5 अरब 19 करोड चाहिँ असुली गरेर हामीले 99.54% चाहिँ हामीले फुलफिल गरेको अवस्था छ। अलिकति थोरै हामी डिप्रिसिएट भयौँ। यो डिप्रिसिएट हुनलाई पनि विभिन्न कारणहरू यहाँ रहेका छन्। एक त हाम्रो 2 महिनादेखि तरकारी आएको भए तरकारीले नै पनि पुग्थ्यो, तरकारी पनि आएन, त्यसले गर्दा पनि 2-3 करोड त्यसैबाट हामी डिप्रिसिएट भयौँ।
पेट्रोलियम पदार्थ, बिस्कुट र दालमोटबाट बढी राजस्व संकलन भएको भन्सार कार्यालयले जनाएको छ। भन्सार कार्यालयबाट 2075-76मा 21 अर्ब 63 करोड मूल्यको मालसामान आयात हुँदा 5 अर्ब 19 करोड राजस्व संकलन भएको सूचना अधिकारी उप्रेतीले बताउनुभयो।
75-76मा चाहिँ पैठारीमा सबभन्दा धेरै योगदान चाहिँ पेट्रोलियम गुड्सकै छ हैन। पेट्रोलियम गुड्समा डिजेल, पेट्रोल, ग्यासहरू पर्न आउँछ। करिब करिब हाम्रो रिभेन्यूमा चाहिँ 48.44% चाहिँ पेट्रोलियम गुड्सले नै दिएको अवस्था छ। त्यस गरी बिस्कुटले त्यस दोस्रो पोजिसनमा बिस्कुट छ, 6.11% जति बिस्कुटले दिएको छ। त्यसपछि दालमोट भुजिया छ, अनि पेपरहरू, राइटिङ प्रिन्टिङ पेपरहरू, ट्र्याक्टरहरू, सुर्ती हैन, टाइल्स, मार्बलहरू, खाद्यान्न वस्तुहरू यहाँ बढी मात्रामा पैठारी भएको अवस्था छ।
भन्सार कार्यालयबाट 21 अर्ब 63 करोडको आयात हुँदा निर्यात भने 78 करोड 72 लाख देखिएको छ। कत्था, कच, टर्पेन्टाइन आयन र रोजिन बाहेक अन्य स्वदेशी उत्पादन निकासी गर्न नसकिएको भन्सार कार्यालयले जनाएको छ। भन्सार कार्यालयबाट निर्यात भएका वस्तुबाट 15,25,000 राजस्व संकलन भएको उप्रेतीले बताउनुभयो। भन्सार कार्यालयबाट वर्षेनी खाद्यान्न पनि आयात भइरहेको छ। चामल, मकै, गहुँ गरी एक वर्षको अवधिमा कैलाली भन्सार कार्यालयबाट 2 अर्ब 28 करोड 38 लाख मूल्यको खाद्यान्न आयातबाट 12 करोड 20 लाख राजस्व संकलन भएको छ। यही अवधिमा 65,336 मेट्रिक टन तरकारी आयातबाट 4 करोड 74 लाख राजस्व संकलन गरिएको छ। 30 करोड 72 लाख मूल्यको 74,502 मेट्रिक टन फलफूल आयात हुँदा 3 करोड 73 लाख राजस्व संकलन भएको कैलाली भन्सार कार्यालयका सूचना अधिकारी उप्रेतीले बताउनुभयो। लक्ष्य अनुसारको राजस्व संकलन नभए पनि लक्ष्यको नजिक रहेको भन्सार कार्यालयको दावी छ। सरकारले चालु आर्थिक वर्ष 2076-77मा 6 अर्ब 70 करोड राजस्व संकलनको लक्ष्य लिएको छ। गत वर्ष विविध कारणले लक्ष्य अनुसार राजस्व संकलन गर्न नसके पनि चालु आर्थिक वर्षमा भने तोकिएको लक्ष्य बराबरको राजस्व संकलन हुने भन्सार कार्यालयको दावी छ।
कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने उखानलाई चरितार्थ गरेको छ सुदूरपश्चिम प्रदेश सरकारले। ठूलो जनसङ्ख्या निरपेक्ष गरिबीको रेखा मुनि रहे पनि विकास र निर्माण तथा प्रदेशवासीको जनजीविकाको जीवनस्तर उन्नतिको काम छाडेर प्रदेश सरकारले यस वर्ष मात्र करिब 30 करोड बराबरको नयाँ गाडी खरिद गरेको छ। जनताको सुविधालाई ध्यान नदिएर आफ्नो सुविधामा मात्रै जोड दिएपछि प्रदेश सरकार आलोचनाको पात्र बनेको छ। यतिखेर जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयमा विनियोजित बजेट खर्च गर्न नसकेको मन्त्रालयले त्यही रकमबाट मन्त्रीदेखि लिएर कर्मचारीसम्मलाई गाडी खरिद गर्नुले सुदूरपश्चिम सरकारको रवैया पनि छर्लङ्ग पारेको छ। जनताले तिरेको करमा तर मार्ने प्रवृत्ति आखिर प्रदेश सरकारमा पनि मौलाउँदै जाने संकेत यही उदाहरणले दिएको छ। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहितका मन्त्रालयले यस वर्ष मात्रै करिब 30 करोड बराबरको नयाँ गाडी खरिद गरेको छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने विकास बजेट खर्च गर्न नसकेका मन्त्रालयले आर्थिक वर्षको अन्तिममा मन्त्री तथा कर्मचारीको सेवा सुविधाको लागि धमाधम करोडौंका गाडी खरिद गरिरहेको छ। चालु आर्थिक वर्षमा मात्रै 48वटा मोटरसाइकल, 16वटा एम्बुलेन्स र 30वटा लग्जरियस गाडी खरिद गरेको छ, जसमा प्रदेश सरकारले 29 करोड 19 लाख 16 हजार रुपैयाँ खर्च गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मुख्यमन्त्री त्रिलोचन भट्ट चढ्ने गाडी सहित 8वटा पुरानै गाडी रहेका छन्, जसमध्ये मुख्यमन्त्री भट्टले 1 करोड 30 लाखदेखि 1 करोड 40 लाखसम्म बजार मूल्य रहेको टोयोटा कम्पनीको फर्चुनर मोडलको गाडी चढ्दै आएका छन्। तर पुनः सो मन्त्रालयले 8वटा मोटरसाइकल र 2वटा नयाँ गाडीको खरिद गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 5 करोड 31 लाख 41 हजारमा 11वटा गाडी खरिद गरेको छ। एकवटा कानुन मन्त्री र एकवटा सचिवको प्रयोगको लागि खरिद गर्दैछ भने 9वटा पिकअप भ्यान खरिद गर्दैछ, जुन 9वटै जिल्ला प्रहरी कार्यालयलाई प्रदान गरिने आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सूचना अधिकारी लक्ष्मी पोखरेल बताउनुहुन्छ।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जम्मा 11वटा गाडी खरिद गरेकोमा एउटा निसान गाडी माननीय मन्त्रीज्यूको प्रयोजन, सवारी प्रयोजनको लागि र एउटा स्कर्पियो, महेन्द्रको स्कर्पियो एउटा गाडी सचिवज्यूको प्रयोजनको लागि, अफिसियल प्रयोजन र पिकअप भ्यान 9वटा किनेको छ, जसमा प्रहरीको सुरक्षा प्रयोजनको लागि भनेर हामीले जम्मा गरेर 9वटा गाडीहरू आन्तरिक मामिला तथा कानुन मन्त्रालयले खरिद गरेको।
मन्त्री र सचिवको प्रयोगको लागि निसान कम्पनीको SUV hard top SUV 200, Mahindra कम्पनीको स्कर्पियो, टाटा कम्पनीको स्ट्रोम मोडलका गाडी कुनै मन्त्रालयले खरिद गरिसकेका छन् भने कसैले खरिद प्रक्रिया अगाडि बढाएका हुन्। उद्योग पर्यटन तथा वातावरण मन्त्रालयले यस वर्ष 2 करोड 61 लाख 53 हजारमा नयाँ गाडी खरिद गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले हालै 70 लाखमा SUV 200 मोडलको गाडी खरिद गरेको छ भने थप एकवटा गाडी खरिदको लागि टेन्डर आह्वान गरेको छ। मन्त्रालयसँग 3वटा पुरानै गाडी चालु अवस्थामा छन्। भौतिक पूर्वाधार विकास मन्त्रालयले पनि 2वटा गाडी हुँदाहुँदै ठूलो रकम खर्च गर्दै 3वटा नयाँ गाडीको खरिद प्रक्रिया अगाडि बढाएको छ, जसको मूल्य 2 करोड 9 लाख रुपियाँ रहेको छ। प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत फागुनमा नै 2वटा नयाँ गाडी खरिद गरिसकेको छ। मन्त्रालयका सूचना अधिकारी विश्वेश्वर खनालले मन्त्रालयसँग 3वटा पुरानै चार पाङ्ग्रे गाडी र 4वटा मोटरसाइकल रहे पनि थप नयाँ 8वटा मोटरसाइकल खरिदको लागि प्रक्रिया थालेको बताउनुभयो।
यो वर्ष चाहिँ विनियोजित बजेट दुईटा गाडी खरिदलाई भनेर 1 करोड 25 लाख छुट्याइएको थियो, जस अन्तर्गत हामीले दुईटा गाडी किनिसकेका छौँ। चैत महिनामै हामीले किनिसकेका छौँ। एउटा चाहिँ हाम्रो यो सुब हेड टप जिप भनेर टाटा स्ट्रोमको एउटा गाडी छ, जसलाई चाहिँ 71,95,000 जति परेको थियो र अर्को हाम्रो चाहिँ यो निसानको ट्यारिनो, त्यसको चाहिँ लगभग 52,95,000 जति खर्च गरेर हामीले गाडी किनेका छौँ। र उक्त गाडी एउटा चाहिँ हाम्रो मन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले प्रयोग गर्नुहुन्छ, अर्को चाहिँ हाम्रो श्रीमान सचिवज्यूले प्रयोग गर्नुहुन्छ।
सामाजिक विकास मन्त्रालयसँग 4वटा चार पाङ्ग्रे र 18वटा मोटरसाइकल पुराना हुँदाहुँदै मन्त्रालयले 15वटा मोटरसाइकल, 16वटा एम्बुलेन्स र 2वटा चार पाङ्ग्रेमा 7 करोड 72 लाख 84 हजार रुपियाँ खर्च गरेको छ। प्रदेश सरकारका मन्त्रालय मात्र नभई मुख्य न्यायाधिवक्ताको कार्यालय, प्रदेश प्रमुखको कार्यालय, संसद सचिवालयको कार्यालय समेत नयाँ गाडी खरिद प्रक्रियामा निकै अगाडि देखिन्छ। मुख्य न्यायाधिवक्ताको कार्यालयले पुसमा नै 2वटा निसान कम्पनीका गाडी र 2वटा मोटरसाइकल खरिद गरेको थियो। 2वटा गाडी खरिदमा मात्रै कार्यालयले 1,14,84,000 खर्च गरेको छ। प्रदेश प्रमुखको कार्यालयले चालु आर्थिक वर्षमै 57 लाख पर्ने हुन्डाईको क्रेता गाडी खरिद गरेको छ। कार्यालयसँग 3वटा चारपाङ्ग्रे, 2वटा मोटरसाइकल र एउटा स्कुटी पुरानै रहेका छन्। प्रदेश सभा सचिवालयले चालु आर्थिक वर्षमा 10वटा नयाँ गाडी खरिद गरिसकेको छ। 6,27,90,000 रुपैयाँ खर्च गरेर गाडी खरिद गरेको प्रदेश सभा सचिवालयका निमित्त कार्यालय प्रमुख छवि पाण्डेले बताउनुभयो।
प्रदेशसभा सचिवालयले निसान पिकअप एउटा, महिन्द्रा एउटा, स्कर्पियो 6वटा र टाटा 2वटा गरी 10वटा गाडी खरिद गरेको छ। त्यसमा चाहिँ नि सभामुखको, मान्य सभामुखको प्रयोजनका लागि एउटा, मान्य उपसभामुखज्यूको प्रयोजनको लागि एउटा, अनि विषयगत समितिको प्रयोजनको लागि विषयगत समितिका सभापतिज्यूहरू प्रयोजनको लागि चाहिँ नि 4वटा र प्रतिपक्ष दलको नेताको लागि एउटा र सत्ता पक्षको प्रमुख सचिवलाई एउटा गरेर अफिसियल प्रयोजनका 2वटा गाडी चाहिँ प्रयोजन भएको छ।
असार 1 गते सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले प्रदेश सभामा सार्वजनिक गरेको बजेट वक्तव्य अनुसार प्रदेशमा बसोबास गर्ने ठूलो जनसंख्या अझै पनि निरपेक्ष गरिबीको रेखामुनि रहेको छ। तर त्यही प्रदेश सरकारमा रहेका मन्त्रीको विलासी जीवनशैलीले उनीहरूलाई गिज्याइरहेको छ।
सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुन्दरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने सुदूरपश्चिम ब्युरोका दीपक उपाध्याय तथा कैलाली स्थित टिभी जर्नलिस्ट केशव भट्टराई र पुष्कर पौडेललाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।